दर्शकवृन्द, कक्रोच जनता पार्टीको सडक आन्दोलनले भारतीय सत्तालाई यतिबेला हायल कायल बनाइरहेको छ। सुरुवाती चरणमा बेवास्ताको शिकार बनेको आन्दोलन अहिले भारतीय सत्ताको सामु प्रमुख चुनौतीको रूपमा देखा परेको छ। स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युवाको असन्तुष्टि सम्बोधनमा व्यस्त छन्। उनका मन्त्री आन्दोलनमा उत्रिएका विद्यार्थीसँग वार्तामा छन्। वार्ताबाट निष्कर्ष निस्किसकेको छैन। युवा सडकमा छन् र उनीहरूका प्रतिनिधि सरकारसँग वार्तामा। सङ्घर्षकै बलमा भारतीय युवाले मोदी सरकारलाई वार्ताको टेबलसम्म ल्याइ पुर्याएका छन् र यही आन्दोलनको मियोको रूपमा उदाएका छन् आन्दोलनकै लागि अमेरिकाबाट फर्किएका सीजेपी संस्थापक अभिजित दिपके। को हुन् अभिजित दिपके? अभिजित दिपके 30 वर्षीय युवा राजनैतिक सञ्चार रणनीतिकार हुन्। भारतको पुणेबाट पत्रकारितामा स्नातकसम्मको अध्ययन पुरा गरेका दिपकेले अमेरिकाको बोस्टन विश्वविद्यालयबाट पब्लिक रिलेसनमा मास्टर्स तहको अध्ययन गरे। सन् 2020 देखि 2022 को बीचमा उनी आम आदमी पार्टीको सोसल मिडिया टिममा स्वयंसेवकको रूपमा कार्यरत थिए। सन् 2020मा आम आदमी पार्टीले दिल्लीमा चुनाव जित्दा उनी उक्त पार्टीका लागि डिजिटल अभियानमा सक्रिय रहे। उनै दिपकेले सुरु गरेको पार्टी हो कक्रोच जनता पार्टी। कक्रोच जनता पार्टी परम्परागत राजनैतिक दल भन्दा पनि खासमा एक जवाफ थियो भारतीय सत्ताका लागि। यस पार्टीको नाममा प्रयोग गरिएको कक्रोच शब्दको पनि आफ्नै अर्थ छ। यो शब्द त्यति बेला चर्चामा आयो जब भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले एक सुनवाईको क्रममा यस शब्दको प्रयोग गरे। उनले आफ्नो पेसा र समाजमा स्थान बनाउँदै गरेका युवालाई कक्रोच भनेको भन्दै त्यसको विरोधमा कक्रोच जनता पार्टीको जन्म भएको थियो। यस पार्टीको सदस्यका लागि पनि त्यसबेला अनौठो योग्यता राखिएको थियो, जसमा थिए बेरोजगार हुनुपर्ने र अल्छी हुनुपर्ने। यी सबै योग्यता व्यङ्ग्यको रूपमा राखिएका थिए। जोकको रूपमा सुरु गरेको भए पनि सीजेपीको घोषणापत्रमा भने केही गम्भीर नीतिगत विषयको पनि उठान गरिएको छ। उक्त पार्टीले जारी गरेको घोषणापत्रमा स्वतन्त्र न्यायपालिकाको चर्चा गर्दै न्यायाधीश सेवानिवृत्त भएपछि राज्यसभा सिटमा लैजाने चलनलाई तोड्ने भनिएको छ। जवाफदेहिता माग गरिएको छ भने संसदमा महिलाका लागि 50% आरक्षणको व्यवस्था गरिने पनि बाचा छ। निर्वाचित जनप्रतिनिधिका लागि पार्टी परिवर्तन गर्न नमिल्ने गरी कडा कानुनी व्यवस्था पनि घोषणापत्रमा देखिन्छ। यी मुद्दा केवल व्यङ्ग्य मात्र नभई सामाजिक संरचनासँगै प्रतिनिधित्व र संस्थागत जवाफदेहितासँग पनि जोडिएका विषय हुन्। यही पार्टी नै मोदीको सत्ता विरुद्ध सडक आन्दोलनमा उत्रियो। यही आन्दोलनमा सहभागी हुन कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपके जुन 6 मा अमेरिकादेखि भारत आए। उनले भारत टेक्ने बित्तिकै दिएको प्रतिक्रियामा शिक्षा मन्त्रीको राजीनामाको माग गरिएको थियो। उनले यो सत्ता विरुद्धको सङ्घर्ष लामै समय चल्न सक्ने त्यसबेला नै बताएका थिए। त्यसबेला उनी शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागिएको भए पनि राजीनामा नआएकोमा रुष्ट थिए। हुन त त्यति बेला र अहिले हेर्दा भारतीय राजनीतिको माहौलमा निकै बदलाव आइसकेको छ। भारतका शिक्षा मन्त्रीको राजीनामा बारे भारतको सरकार अहिले युवासँग संवादमा छ। भारत सरकारको तर्फबाट भारतका केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा र जितेन्द्र सिंह र कक्रोच जनता पार्टीको तर्फबाट प्रवक्ता आशुतोष रङ्का र सौरभ दास बीच वार्ता भए पनि निष्कर्ष निस्किसकेको छैन। सरकारसँगको भेटवार्तापछि सीजेपी प्रवक्ता आशुतोष रङ्काले धर्मेन्द्र प्रधानको राजीनामाको मागमा सरकारले भोलि दिउँसोसम्मको समय माग गरेको बताएका छन्। सरकारले चाँडै नै उनलाई हटाउनेमा उनी आशावादी पनि देखिए। उनले सरकारले निट परीक्षार्थी जसले आत्महत्या गरे तिनका परिवारलाई क्षतिपूर्ति र विद्यार्थीहरू विरुद्धका मुद्दा फिर्ता लिने दुई मागमा सैद्धान्तिक रूपमा सरकार सहमत भएको पनि जानकारी दिएका छन्। उता केन्द्रीय मन्त्री जेपी नड्डाले भेटघाट करिब 2 घण्टासम्म चलेको बताएका छन्। उनले आन्दोलनकारीको तर्फबाट 3 मुख्य माग र परीक्षाका लागि 5 सुधार सुझाव रहेको जानकारी दिँदै भोलि दिउँसो फेरि भेट्ने बताएका छन्। साथै सरकारभित्र भएको छलफलबारे पनि जानकारी दिने उनको भनाइ छ। सडक उत्रिएका युवाहरूको यति बेला पनि माग छ कि भारतीय सरकारका शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो।
युवाहरूले प्रधानमन्त्री मोदीलाई अपिल गर्दै भनेका छन् कि शिक्षा मन्त्री धर्मेन्द्र प्रधान अयोग्य छन्, उनको कारण भारतीय शिक्षा व्यवस्था बर्बाद भइसकेको छ, पेपर लिक भयो, करोडौँ बालबालिका चिन्तामा छन्, केहीले आत्महत्या गरे, त्यसकारण धर्मेन्द्र प्रधानलाई बर्खास्त गर्न प्रधानमन्त्री मोदीसँग उनीहरू माग गरिरहेका छन्। प्रधानमन्त्री मोदीले पनि युवाको चासो सम्बोधनका लागि प्रयास गरिरहेको देखिन्छ। उनले युवाहरूको कल्याण र भविष्यभन्दा बढी महत्त्वपूर्ण अरू केही नभएको बताएका छन्। पेपर लिकमा संलग्न व्यक्तिहरूलाई छिटो र कडा सजाय सुनिश्चित गर्न फास्ट ट्र्याक अदालत स्थापना गर्ने निर्णय गरिएको भन्दै यस सम्बन्धमा सम्बन्धित अधिकारी तथा कर्मचारीहरूलाई सबै आवश्यक कदम चाल्न निर्देशन दिइएको उनको भनाइ छ। युवाहरूको भविष्यलाई हानि पुर्याउने प्रयास गर्नेलाई छुट नदिने उनले बताइरहेका छन्। उनको प्रतिबद्धता पछि पनि आन्दोलन रोकिएको छैन। सीजेपी संस्थापक अभिजित डिप्केले शिक्षा मन्त्रीको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताएका छन्। हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।